मुभमेन्ट छ यो। मैले पनि जसरी अन्तर्राष्ट्रिय जुन किसिमको अभियान छ, त्यो अभियानमा कुनै न कुनै रूपमा हाम्रो नेपालमा पनि त्यसको इम्प्याक्ट पर्छ। र जसरी मलाई यो थाहा थिएन, हाइकोर्ट बारले एउटा समिति बनाएरै समितिका साथीहरूको बिचमै राखेर जसरी एउटा कार्यक्रम गर्यो, यो बडा राम्रो काम उच्च बारले गर्यो। अब यसको अब हामी उच्च बारले गर्नु भने नेपाल बारले गरेको हो, यसलाई यो बडा स्वागतयोग्य कार्यक्रम छ। म पनि जस्तो रेडियो कार्यक्रम छ क्या नील हिरा समाजको कतै हो, त्यो मैले आएपछि बडा त्यो उत्सुकतापूर्वक सुन्छु। त्यो जुन साथीहरूको घरको पीडा छ, गाउँको पीडा छ, समाजको पीडा छ, पहिला त घरबाटै स्ट्रगल गरेको देखिन्छ। घरमै अब आमा बाउ दाइ भाइले नै त्यसलाई के छ भने नेग्लेक्टेड गरेर अलिकति बहिष्कृत गर्ने हिसाबले त्यो घरबाटै त्यो सुरु हुँदो रहेछ कि, र पछि गएर मात्रै अहिले हाम्रो समाजले अलिकति त्यसलाई एडप्ट गरेर गइरहेको छ। त्यसैले हामी अन्तर्राष्ट्रिय रूपमा जे घटना छन्, जे दुर्घटना छन्, त्योबाट टाढा छैनौँ हेर्नुहोस् कि। त्यसैले हामीले यो जे मुभमेन्ट भइरहेको छ त्यसलाई सहयोग गर्नुपर्छ। कसरी सहयोग गर्ने, जस्तो अघि उहाँ हाम्रो मित्रले कुरा गर्दाखेरि के शब्द, मैले पनि अब यो शब्द धेरै बुझेको छैन, तर मैले यो मुभमेन्ट छ भन्ने कुरा मलाई थाहा छ। यसको विषयमा म जानकार पनि छु। यो रेडियो कार्यक्रम आउँदाखेरि म बडा उत्सुकतासँग सुन्छु र पेपरमा पनि यस्ता कुराहरू आएपछि बडा जानकारीपूर्वक लिन्छु र यो समाजमा भएको विद्यमानतालाई हामीले इन्कार गर्न सक्दैनौँ। यसलाई अब कसरी समाजको एउटा अङ्गको रूपमा लैजाने, यसलाई यो मानवाधिकारकै विषय हो। यो पनि अहिले पो यो करिब करिब अलिअलि सबैले भन्न पनि सक्ने भएको छ, बोल्न सक्ने भएको छ, लेख्न सक्ने भएको छ। त्यसैले म के निवेदन गर्छु भने बारले जुन काम गरेको छ हामी यो यसलाई प्रमोट गर्छौँ, यसलाई सहयोग गर्छौँ। र जस्तो अघि विधेयक त्यो पार्लियामेन्टमा त्यस्तो संविधान बनाउँदाखेरि हाम्रो बारले मलाई लाग्छ त्यसरी त्यो नेगेटिभ रूपमा गयो भनेर मलाई लाग्दैन, किनभने त्यो मस्यौदा कसले बुझायो कसले नो भन्यो मलाई थाहा छैन। त्यो बारले गरेकै छैन भन्ने मान्छे है, कसैले बारका कोही साथीले गरे हुनसक्छ। जस्तो अघि भन्नुभयो नि कहाँ सँगै जुलुस गयौँ रिटा हालिदियो भन्नुभयो होइन, त्यो साथीलाई बारको साथी भनेर रिटा हाल्ने भन्ने भएन नि। उसको व्यक्तिगत उसलाई लाग्यो कि अब यसबाट म ठुलो चर्चित हुन्छु भन्ने लाग्यो होला साथीलाई होइन, आफै जुलुसमा जाने अनि भोलिपल्ट आएर रिटा हाल्ने भनेपछि रोकी पाऊँ भनेर जाने, त्यो चर्चाको लागि पनि गर्न सक्छ। त्यसैले बारले संस्थागतै रूपमा यो
सेक्सुअल ओरिएन्टेसन त दाइ तिन महले बुझाएरै हो, बारको उसमै हो, संविधान समितिमै पठाएको।
होइन, मलाई त्यो थाहा छैन, त्यो गरेको भए पनि राम्रो होइन।
अलिकति गाह्रो अलिकति गाह्रो।
हामी त्यसलाई के छ भने हाम्रो पिटिसनरहरूले जसले गर्यो त्यस्तो गर्नु हुँदैन, किनभने समाजमा स्थापित गराउनुपर्छ भन्नेतिर लाग्नुपर्छ। मुलुकको जस्तो सरकारको काम हो, समाजको काम हो, हामीले पनि त्यसलाई सहयोग गर्नुपर्छ भन्ने मलाई लागेको छ। जस्तो अहिले मात्रै नोभेम्बरमा अस्ट्रेलियन पार्लियामेन्टले सेम सेक्स म्यारिज ल पास गरेको छ। हेर्नुहोस्, म पनि हेरिरहेको छु, सुनिरहन्छु नि। त्यसैले गर्दाखेरि त्यस्तो कानुन वर्ल्डमा आइसक्यो। र अर्को पाटो यहाँहरूलाई फेरि अब त्यो सरोगेसी भन्ने छ नि एउटा, त्यो पनि इन्ट्रेस्टिङ पार्ट छ। तपाईँ हाम्रो भलै अहिले रोकेको छ त्यो सरोगेसी पनि तपाईँको यो तपाईँको के छ भने साइन्सको डेभलपमेन्ट हो नि त्यो। मलाई एकबारी त्यो इजरायलको राजदूतले, त्यो योभन्दा पहिलाको राजदूत, सारा इजरायलीहरूले इन्डियामा त्यो बच्चा त्यहाँ राख्ने, बच्चा जन्माउनु नेपाल आउनु, हेर्नुहोस् इन्डियामा हुँदो रहेछ त्यो, दिँदो रहेछ इन्डियाले। अनि यहाँ आएर बच्चा जन्माइसकेपछि त्यो इजरायल लैजाँदो रहेछ कि इजरायलको राजदूत। तर त्यो के गर्दो रहेछ मलाई देखाएको इजरायलको राजदूतले मलाई आफै इजरायलको राजदूतावासमा बोलाएर उसले त्यो बाउ, त्यो जसको जुन इजरायलको नागरिक हो, ऊ आउँदाखेरि उसले आफ्नो डिएनए आफ्नो मुलुकमा त्यहाँको हस्पिटलमा छोडेर आउँदो रहेछ कि। पछि त्यसले त्यहाँ सरोगेसीको आधारमा बच्चा जन्माउने, बच्चा जन्माएपछि अनि त्यो राजदूतावासले त्यो बच्चाको डिएनए त्यहाँ पठाउँदो रहेछ इजरायल। हेर्नुहोस् मलाई देखाएको उसले यसरी हामी गर्छौँ भनेर के। अनि इजरायलमा गएर त्यो हस्पिटलमा चेक भएपछि यो डिएनए त्यो बाउसँग मिल्छ भनेपछि उसलाई त्यसलाई सिटिजनसिप दिँदो रहेछ। हेर्नुहोस् त्यो बच्चालाई के इजरायलको राजदूत, नेपालको राजदूतावासले। पछि त्यो सिटिजन मेरो हो भनेर उसले मागेको, अब त्यसको त यहाँ बसोबासको चाहियो नि स्वीकृति नेपाल सरकारको, इमिग्रेसन लेखेको, इमिग्रेसनले त्यसलाई पर्मिसन दिँदो रहेछ फेरि। हेर्नुहोस् त्यो समस्या मलाई एक दिन राजदूतले भन्यो, म एज ए कन्सल्ट्यान्ट मैले त त्यसको सहयोग गरेँ र मैले भने इजरायलको राजदूतावासले मेरो नागरिक हो, मलाई यसमा भिसाले भन्छ भने तिमीलाई किन टेन्सन। इजरायल आफै तपाईँको अलिकति कडा देश बस्छ, जसका बाहिर नागरिक आफूले लिँदैन। उसले त्यो बच्चाको डिएनए उहाँ कोर्टबाट नै फाइनल हुँदो रहेछ फेरि इजरायलको राजदूतावास कोर्टमा लगेर कोर्टले पास गर्दो रहेछ कि यो बच्चा इजरायली हो, यसको भिसा दिनुपर्छ भनेर। अनि यहाँको एम्बेसीले भिसा दिँदो रहेछ। हाम्रो एम्बेसीले फेरि हाम्रो इमिग्रेसन अफिसले त्यो स्टेको लागि भिसै नदिने त्यो समस्या भएर धेरै वकिलहरू अघि पछि लागेका छन्, कसरी सकेनन्। मलाई त्यो राजदूतले भनेपछि मैले राजदूतावासलाई भने तैँले लेखिसकेपछि नेपाल सरकारलाई किन टेन्सन होइन? अनि हामी सिधै त्यो राजदूत, योभन्दा पहिलाको राजदूत म इमिग्रेसनमा गएर कुरा गरेपछि भिसा दियो के स्टेको लागि मात्रै नेपालमा, अनि उनीहरूले कति दिन पछाडि लैजाने। यो पनि नयाँ प्रविधि हो। हामीले यहाँ हाम्रा लागि त त्यो के छ भने अब यो फेरि यो समाजभित्र डिस्ट्रोय गर्ने भन्ने कुराहरू आउन सक्छ नि हाम्रो त, तर छ नि यो त वैज्ञानिक। त्यस्तै यो जुन हाम्रो अहिले थर्ड जेन्डरको हाम्रो समाजले स्वीकार गरिसकेको छ, सरकारले पनि स्वीकार गरिसकेको छ र यसलाई सबैले एज युजुअल जसरी हामी सामान्य रूपमा बाँचेका छौँ त्यो बाँच्ने अधिकारका लागि हामीले काम गरौँ, यसलाई सहयोग गर्न बार तयार छ। जुन कार्यक्रम आज भयो मलाई यहाँ बोलाउनु, म पनि धेरै उही आफै इन्फर्मेसन मात्रै लिने हो, म त्यो धेरै ज्ञान राख्दैन। तर के छ भने यो थर्ड जेन्डरको पनि मानव अधिकार सुरक्षित हुनुपर्छ भन्ने मान्यतामा हामी छौँ। यो के मान्छे भइसकेपछि तपाईँले त्यो उसको जीवनयापनको कुराहरू, बसोबासको कुराहरू, उसको सेक्युरिटीको कुराहरू, उसले लाउन, खान, बस्न, हुन त हामी अब समाजवाद उन्मुख भनेर भनिरहेछौँ। हेरौँ अब कति समाजवादमा, समाजवाद भनेको मैले पढेको है, गाँस बाँस कपासको ग्यारेन्टी गर्छ सरकारले, गाँस बाँस कपास गर्ने हो हाम्रो समाजवाद। त्यो सोपिसको लागि संविधानमा लेखेको होइन, त्यो मैले बुझेको, मैले पढेको संविधान, मैले पढेको समाजवाद भनेको। अब हेरौँ त्यो भएपछि त सबैको सेक्योर्ड हुन्छ होइन? त्यो संविधानमा मात्रै लेख्ने, उही आफ्ना आफ्ना श्रीमती, छोरा छोरी परिवारलाई मात्रै हेर्ने हुन् भने यो देश उँभो लाग्नेवाला छैन। हामी आशा गरौँ नयाँ किसिमले नयाँ संविधान आएको छ, त्यसले नेपाली जनतालाई सुखद सुरुवात गर्नेछ भन्ने हामीलाई 3 वर्ष तपाईँको सुन्नुहोस् न, अब अर्को असोजबाट राइट टु तपाईँको एजुकेसन, तपाईँले जस्तो बेरोजगार भत्ताको कुरा माग्न सक्नुहुन्छ भोलि 3 वर्षपछि। 3 वर्षभित्र कानुन बनाउने भनेको छ, जसले जागिर पाउँदैन उसले सर्वोच्चमा गएर आफ्नो त्यो फन्डामेन्टल राइट अन्तर्गत बेरोजगार भत्ता ले भन्छ नेपाल सरकारसँग। त्यो भन्नुपर्छ, फेरि माग्नु पनि पर्छ। अब हामीले लेखेका छौँ नि, लेख्ने हुने अनि नदिने। त्यसरी अहिलेको संविधान भयङ्कर राम्रो छ, हेर्नुहोस्। अब कार्यान्वयन कति हुने हो, अब यस्तै अहिले यस्तै कार्यान्वयन गर्दै गयो भने देश सफल पनि हुनसक्छ, एउटा देश आउन सक्छ, एउटा समय आउँछ यदि हामीले इकोनोमिकली भाइबल हुन सकेन भने देश टाट पल्टिन पनि सक्छ। हेर्नुहोस्, त्यो अवस्था पनि आउन सक्छ। अहिलेको जुन मैले हेरिसकेँ त्यो जुन जस्तो नगरपालिका बनाएका छौँ, गाउँपालिका बनायौँ, सबैले केन्द्रबाट मात्रै पैसा खोजिरहेको छ, आफूले जेनेरेट गर्न खोजेको छैन। अब प्रान्तको पनि त्यही हो हालत हुने भने भोलि तपाईँको हामी दुःख पाउन सक्छौँ। त्यसैले गर्दाखेरि यसलाई हामीले सहयोग गर्नेछौँ। यो थर्ड जेन्डरको मानवाधिकार सुरक्षित हुनुपर्छ, यो मानवाधिकारकै विषय हो, यो अरू विषय होइन। यसका लागि आज जुन कार्यक्रम हो यो बडा सुखद छ। हामीले पनि यसमा जानकारी राख्ने, जस्तो हाम्रो महिला हाम्रो जुन समितिको संयोजक हुनुहुन्छ उहाँले पनि यसलाई छलफलमा ल्याउने भन्नुभएको छ, हामी यसलाई सहयोग गर्नेछौँ। यति भन्दै मलाई निम्ता दिनुभयो, यो उसमा आफ्नो दृष्टिकोण राख्न पाएँ, यसप्रति म आभार प्रकट गर्छु र उच्च अदालत बार एसोसिएसनका अध्यक्षजी लगायत समितिका सबै साथीहरूलाई यसमा सहयोग गर्ने वचनबद्धता पनि व्यक्त गर्छु। धन्यवाद।